भेना यता हेर्नु त भेना, अनि देविका दिदी म अनि हजुर एउटै ओछ्यानमा त गाह्रो हुन्छ त।
के किङ साइजको बेड छ?
किङ साइजको बेड छ अरे।
भेनाको आवाज। अनि ए देविका दिदी, त्यसो भए भेनालाई कहाँ बिचमा?
तिमीले जहाँ राख्छौ त्यहीँ राख। छ्या फोरीहरू अरे। तिमी सुग्घरी रहेछौ त किन आयो भाइ म यहाँ? तिमी राम्री मान्छे, तिमी सुन्दरी मान्छे, तिमी गतिली मान्छे, किन आयो त अर्काको लाइफमा? तिमीलाई यहाँ कसले तिमीलाई इन्ट्री गरेको त? ब्लक हानेर जाऊ न।
त दिदी हो, अब अरू अरू कुरा गरेर अहिले झगडा गर्छन् भनेर भुलाउन त पर्यो नि, के गर्नु, यस्तैमा उ गर्ने हो।
गर्दिनँ, गाली झगडा गर्दिनँ, बन्द गरिसक्यो।
बन्दै गर्नुपर्छ। खै भेना यता हेरौँ त।
होइन त चिल पारा बस हौ।
चुरोट खाँदैन यसले, आइडी जान्छ मेरो। ल खाऊ।
यसले किन हेर्नु पर्यो र भोलि पर्सि सँगै बस्नुपर्ने बन्द न।
ए पेट दुखेको यार, ए पेट त्यो कालो कुवाले किन का साजिना दिदीलाई त्यसो भनेको? पिके किन त्यस्तो भने है?
होला।
दाइलाई ल्याउनु रे हौ, काली लिन भन भन्नुहुन्छ है।
म लिन्न, म त छोरा मान्छे कसैलाई पनि लिन्न, चाहे दाइ हुन् चाहे भाइ हुन् चाहे जसो, म कसैलाई पनि लिन्न। अब म छोरा मान्छे लिँदै लिन्न।
मलाई देविका दिदीले तानेको होइन है, कुमार भेना तान्नु भएको, दिदीले त तान्दैनन्।
म त त्यसै डाइरेक्ट कसैलाई तान्दिनँ क्या। म यहाँ यो मान्छेहरूदेखि ह्याङ भइसक्यो, म कोहीलाई तान्दिनँ। म आफ्नो लाइफ आफै चलाउँछु, आफू बस्छु, कसैलाई तान्दिनँ म। यस्ता मान्छेहरू कोही पनि लिन्न म। मेरा जिन्दगीमा आफ्नो लाइफ चलाउँछु, आफू बोल्छु, आफू बस्छु। ट्याप ट्याप गर बरु। ओ बुढो भाकामा एकछिन अनि कति हेऱ्यो एकछिन भनेर एकछिन रिस गर्छु म। सर्किने थुथु रे कुन चाहिँ राँडी रहेछ यार। तल पशुपतिलाई नअरे बासमा ब्लक लिस्टमा गइसक्यो। होइन, यी राँडीका बानहरूले चाहिँ सार्की चाहिँ सर्किने चाहिँ मान्छे नै होइन भन्दो रहेछन् क्या हो त्यो।
के भन्यो फेरि?
एउटै आइथी सर्किने खुसी भन्दै
के सर्किने? हाम्रो भेना हिरो हिरो जोसुकैले जे भने जात भात हुँदैन, छोरा र छोरी मात्रै हो जात भात भने।
राँडी त्यो सार्कीले सिलाएको दमाईले सिलाएको लुगा नलाई पहिला लुगा छोड्दैन थिए। राँडी आएर सर्किने भनेर मर्छ, कुन चाहिँ बाउनी आएर मरिछ त्यसलाई कालले कुतकुताउनलाई फेरि।
एक सेकेन्ड तानिदिनु रे हौ, के भन्नु रहेछ? राम्रो रक्सी खानु भएन कि फेरेसमै हुनुहुन्छ, तान्नु रे।
म फेरेसमा भइ नि रक्सी म कसैले तान्दिनँ भनेपछि मेरो इच्छाको कुरा हो नि।
तान्दैन भन्छन् हौ दाइ, मैले त भन्दा हो। भेनाले नि सुन्नु भएको छ, के भनौँ मैले, मेरो आइडी होइन।
तिमी चाहिँ त्यो छोपी छोपी मुख छोपी छोपी के हालेको? आफ्नो फोटो हाल न म हो भनेर म हालिदिउँ, यहाँ देखाइदिउँ। त्यो देख्नु नि त लामो कपाल भएको मेरो त छ नि तपाईँको मोबाइलमा।
कति भएका है, कति जान्ने भएका यो देवीका दिदी ठोक्नु लागेको ए गालामा ठोक्नु भएन।
पहिला ज्ञान थियो कि यसो नाम त्यो हेर्नु त त्यहाँ उसमा जिमेलमा। के छ देवीको ठिक छ प्यारे?
रियल आइडी मेरो रियल आइडी नै छैन आजभोलि।
तिम्रो हिजो बर्थडे के थिएन पहिला? के अरे ह्याप्पी बर्थडे टु you, तिम्रो बर्थडे रहेछ भाइ, मैले देखेको थिएँ लाइभमा। सर्किन दिदी के छ रे हालखबर? वर्षा बस्नेत राँडी बस्नेत रहेछ, रन्डीकी छोरी, राँडीकी छोरी तल पशुपति लान त पोइ मरेर राँडी भइहाल्छ दे, बुझिस् नि।
मेरो रियल आइडी नगर्नु है रेल आइडीबाट, यहाँ त गाह्रो पो छ, कस्तो रेल आइडी।
हेर त प्रोफाइल गर, हेर त यो राँडीको एकचोटि काली।
रेल आइडी भेनाले डाँडा बताइदिनु भयो अनि मैले के भन्नु? ए रेल आइडी हो।
ल्याउ त, ल्याउ त, ल्याउ त तानेर
भेनालाई भन्नु न त्यहाँ।
बल्ल खान्छ नि त।
हान्नु भएन, यहीँ माथि छ टपमा।
राँडी त्यसको पोही सिधै मरेर राँडी भइहालोस्।
कति बोल्छ क्या?
त्यसलाई मैले के भनेको छु र, हेर्न मन नलागे ब्लक हानेर जाने नि त राँडीकी छोरीहरू।
म काली र मेरो त लभ पर्नु
ह्याप्पी बर्थडे नि भनेन मलाई साथी भएर। मिसु मिसु टु प्यारी। म अहिले के, म त ड्युटीमा थिएँ तिम्रो बर्थडे हुँदा हो कि यसो लाइभमा देखेको थिएँ कता झुसुक। किन नि ह्याप्पी बर्थडे भनेको थिएँ तिमीले हेरेनौ, तिमी आफ्नै तालमा डुकचुक डुकचुकमा त कसले हुक्का तानिरहेको थियो अचम्म। यति पेट दुख्नु। दुबई आउनु न दिजु रे, दुबई आउनु त होइन कि प्यारी होइन के भनिरहेको त राँडीले, त्यसलाई थाहा भयो के नाम तोक्नुपर्छ त होइन। कसले बनाउँछ यो जात भात त दुइटा मात्र हुन्छ नि त। त्यो अबुझ गु खाने त गल्लीमा कुकुरको गल्लीमा गएर
ए देवीका दिदी, तपाईँ त ड्युटी गएको भन्नुभएको थियो त भेनाले अघि त।
भर्खर आएको गु खाने गल्लीमा गएर गु खानेले मात्र हो त्यस्तो भन्ने क्या, नअबुझहरूले मात्र हो त्यस्तो भन्ने भनेको। लाइभ कति घन्टा बसे काली?
मेरोमा भेना आउनुभन्दा अघि त हामी पहिले बसेको थियौँ, भेना आएपछि लगभग आधी घन्टा भयो कि त्यहाँपछि नि भेना झरेर नि म त लामै बसेँ।
तिम्रो लाइभमा कि भेना लाइभ खेलेर बसे?
कहिले खोल्नुहुन्छ लाइभ? मेरो लाइफ हो, मजाक गरेको त्यहाँ। अचम्मै।
कालीको लाइभमा गए।
काली र मेरो लभ परिसकेको छ अनि काली
यता लप्पर लप्पर भन्दै हुनुहुन्थ्यो अघि, कसको लाइभमा भनेको के?
त्यो लाइभमा हो, अनि मैले देवीका दिदी हो कि भेना हो भनेको, अनि तपाईँ देवीका दिदी हो नाटक गर्नुहुन्छ भनेर बल्ल आउनु भयो क्या, आउनु भएको थिएन माथि।
म त ड्यु भर्खर आएको अघि, म त भर्खर आएको। युट्युबरले हाल्न पाएको थिएन, अब हाल्छ अहिले कतिखेर क्याच्चा पारेर बल्ल 4-5 दिन हालेको थिएन, कतिखेर हाल्छ
काली र मेरो कन्ट्रोभर्सी आउँदैन।
हो।
हराउन भन्नु मेरो लाएर
अब लाइफमा बोलेको पर्सनलमा बोलेको होइन, लाइफमा बोलेको पर्सनल म दिदीसित पनि छैन, भेनासँग पनि छैन, केही फरक पर्दैन।
तैँले खोर्सानी पठाइदिएर खाएर कम्ता पेट दुखेको हो मलाई।
होइन त्यो अस्ति तपाईँले यस्तै यस्तै गर्छ, अनि यो कालीको नम्बर केही रिस उठ्यो भने कालीको नम्बर यहाँ त्यहाँ भन्नु न, डरले मरिजाम, त्यो अब नपठाउनु सक्ने हो। तपाईँले रिस उठ्यो भने त तपाईँले कन्ट्रोल गर्दैन, कसम तपाईँले कन्ट्रोल गर्दैन, थाहा छ। अनि मैले मेरो नम्बर अहिलेसम्म कसैले देखाएन, तपाईँ रिस उठ्यो भने यी कालीको यहाँ त्यहाँ भन्नुहुन्छ भने डरले मरिजाम।
मलाई दिनु, मलाई नम्बर दिनुपर्छ त, अनि जुन मान्छे आउने त्यसैलाई दियो भने त्यो मान्छेले त मलाई दिँदैन पक्कै।
ल ल यता सुन्नु, यता सुन्नु, मेरो नम्बर चाहिँ दिँदैन, को आउने हो भन्नु, म पठाउ गरेर ठ्याक्कै पठाइदिन्छु त्यही मान्छे सिम। ल यो कन्फर्म भयो।
ल रिया यसलाई मेसेज गरिहाल त, के पठाइदिँदो रहेछ हेरौँ। मागे चाहिँ नभन है।
यही टिकटक मार्फत म्यासेज गर्ने, यहीमा नम्बर पठाउनु। अब कहिले आउने हो? मैले अचार आज भोलि सुकाउँछु, अनि मुलाको अचार नै हाल्दैछु।
जातको कुरा गर्नेले देविकाले जेल हाल्ने भेना भन्दै हाल्छ अब युट्युबमा। अनि नि है त्यस्तै हाल्छ क्या, त्यत्तिकै त्यत्तिकै हालिदिन्छ, काम छैन। एउटा क्याप्सन लेख्छ, कहिले कहिलेको भिडियो हालिदिन्छ, अनि मान्छे त्यही भिडियो हेरेर कहिलेको भिडियो हेरेर ब्रुक ब्रुक गर्छन्, फेरि हेर्दैन त कहिलेको भनेर फेरि। आइ पेट दुखेर उदुम भइछ फेरि मलाई यहाँनिर। आज कति तारिक बुढो? 11 हो।
केही
मलाई कुमार भेनाले अघि पैसा हालिदिनु भयो, भेनाले भन्नु भएन ल, मैले त भने है।
केमा
यत्तिकै यत्तिकै सालीलाई दिन्छु भनेर हालिदिनु भएको सोध्नु त भेनाले ढाँट्नुहुन्छ होला।
भेनाको खल्तीमा सुक्खा हो।
कसलाई?
कालीलाई पैसा हाल्दा अरे, कालीलाई पैसा मलाई पैसा हाल्दैन भन्ने।
अब कालीलाई म के के गर्छु गर्छु।
भेनालाई मैले रियल फोटो पनि पठाइदिएको छु, देविका दिदीलाई नदेखाउनु है, रिसको बेलामा उसले फोटो राखेर ठोक्छ भनिरहेको छु।
ए तिम्रो फोटो हेर्नु त, त्यो जिमेलमा, तपाईँ त्यो जिमेलमा हेर्नु त, म देखाइदिन्छु।
कालीले भर्खर भिडियो एउटा भिडियो अपलोड गरेको रहेछ, पछाडि मात्रै के कपाल देखाएर
कपाल देखाएको छु क्या ल मैले, मेरोमा छ मैले त।
देखिसकेको छु। I love है काली।
भेना
ओहो युट्युब
हामी त एकदम खुला दिलका मान्छे हौँ हामी। किन म्युट बस्यो यार? I love भन्दा दिलमै चोट, दिलमै पस्यो क्या हो कुरा
लभ you to भनेर कसम म्युट बसेकी मरिजाम हो,
हो र? सुनेन क्या हो?
सानो छोरीले बोलेकी।
बुढी तिमीलाई केही पिर त परे आएन नि?
होइन, किन पिर पर्ने मलाई, मैले ल्याए त पिर पर्दैन, झन् त बोल्दा के पिर पर्ने होला। बुढो हाम्रो फेक आइडी खोल्ने मान्छे पत्ता लगाएँ नि मैले, फेक आइडी खोल्ने मान्छे साउदीमा समीर छेत्री, पहिला जुन हाम्रो कन्ट्रोभर्सी तानेर दुई कतिको आइडी खोलेको थियो नि त्यही हो।
को रहेछ?
अनि फोटो पनि आएको मसँग फोटो नि छ, सबले चिन्छन् त्यसलाई।
एउटा फोटो निकालेर आएको।
छ दुईवटा आँखा फोटो मलाई। त्यही बोलिरहेको थियो, लाइभ खोलेर त्यही बोलेर त्यही उ गरिरहेको थियो।
नेपालको ल्यापको घरमा
खोल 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 फेक आइडी खोल, तेरो फोटो सहित पाएको छ, अहिले टिकटकमा हाल्छु। मलाई कसले हिजो यो टिकटकमा हाल्नु यसको रियल फोटो यसरी अरूको लाइभ खोलेर चलाएर त्यहाँ गाली बेइज्जती, मेरो लाइभ मेरो फेक आइडी खोल, मेरो यही यस्तै आइडी खोलेर अनि अरूलाई ऊ आफू म्युटमा बसेर गाली बेइज्जती गरिरहेको थियो, गर्न लाथ्यो अरूलाई, अरू मान्छे पुरा ब्याटल खेलिरहेको थिए। सबै रेकर्ड राखेको छु। समीर छेत्री त साउदीमा छस्, पत्ता लगाइसकेँ मैले, हेर तेरो फोटो उयो मान्छे हो, सिधै म देखाइदिन्छु, सबैले चिन्ने। यो जीवनसँग त नागरिकता पनि छ अरे, यो साँच्ची जीवन तिमीसँग त नागरिकता पनि छ अरे, त्यसको डिटेल जीवनसँग छ अरे यसको।
कसले खोलेको रहेछ देविका दिदी तपाईँको आइडी?
त्यो समीर छेत्री छ नि एउटा,
चिन्दैन हौ म त।
चिन्छ किन नचिन्नु, सबैले चिन्दो रहेछन्।
उसमा इमिग्रेसनमा हात
अर्काको जिमेल अर्काको फेक आइडी खोलेर त्यसरी ब्याटल खेल्न लाएर भोलि मलाई गाह्रो पर्छ गाह्रो पर्दैन भन्ने ठान नठान, तेरो फोटोसहित आएको, तेरो नागरिकता चाहिँ जीवनसँग छ अरे भन्ने मैले थाहा पाएको थिएँ। हेर होइन, अनि अर्काको नाम मेन्सन गर्ने, त्यहाँ माथि क्याप्सन अर्को लेख्ने होइन त, खाते भिखारी। अनि जो जसले फेक त्यो आइडीमा गएर कमेन्ट गरे पनि नराम्रो, त्यसको सबको स्क्रिनसट राखेको छु, सबको भिडियो हालिदिन्छु म फेरि। 342 जना हुनुहुन्छ मेरो त्यो देविका बस्नेत भनेर आइडी खोलेको छ, त्यसमा गएर जसले नराम्रो कमेन्ट गरे नि सबको भिडियो तानेको छु, सबको स्क्रिनसट गरेर राखेको छु। मैले हाल्न मात्रै यो आइडीमा किन ह्याम्पर बनाउने भनेर नहालेको, नभए म सबैको हालिदिन्थेँ। मैले के के भनेर हाल्थेँ भन्ने कुरो मलाई पनि थाहा थियो। फेरि तपाईँहरूले त्यहाँ गएर कमेन्ट गर्नु नराम्रो कमेन्टहरू गर्न जरुरतै छैन। म चुप लागिबसेको मात्र हो, म सबको भिडियो फेरि चप्काइदिन्छु नि फेरि, कसम बाँकी राख्दिनँ भनेर त मलाई डरै लाग्दैन। म कसैलाई केही बोल्दिनँ डाइरेक्ट। त्यसरी गरेर नराम्रो कमेन्ट गर्छ भने अगाडि ल्याएर फेरि कहाँ कहाँ पुग्ने हो।
के भयो फेरि? के भयो होइन? त्यो मेरो फेक आइडी कसले खोलेको रहेछ पत्ता लाग्यो भनेको के केटी? यसले चिन्छ, यसले पनि जस्तो लाग्यो। सबले चिन्छ है त्यसलाई त।
कालीको मेरो फोटो कहाँ लक परिसक्यो।
ए मङ्गलले लप परेर यिनीहरूको उदम छ अरे।
मङ्गलाले बाल दिएन के?
तैँले बाल्दिन अरे फेरि यता।
ए मङ्गला दिदीले बाल नदिएर मतिर लागेको भेना होइन? बुझे बुझे।
मङ्गलले त एक पञ्च दियो भने तपाईँलाई त पक्का ढाल्ने जान्छ त भाइ। पातकी बुढो भात ल्याउनु न जान खाम जान न बाबा जानु प्लिज। नगए नजानु न त। निन्द्रा लाग्छ यार कसम। हिजो त एकछिन बस्न पाएको थिएन, अब त हिजो एकछिन त रेस्ट गर्छ यार आज त। ल बाई गाइज, म त गएँ एकछिन भने नि यसो भात खाएर यस्तो रेस्ट गर्नु पर्यो। डन्डीफोर आइछ, डन्डीफोर आइछ, कम्ता दुखेको छ यो डन्डीफोरले कसम। पाएको पाकेर बसी चाहिँ यहाँनिर निचार्नलाई भुतुक्कै दुखिन्छ, कम्ता पाकेर बसेको। के भयो त नि, डाँड लाग्यो तपाईँलाई? डाँड छ यार। तिमीलाई ट्याप ट्याप पनि गर्दैनन्।